भक्ति, भाव, विश्वास, आस्था र समर्पण यति चाहिँ छुटाउनु भएन है हनुमानजीको आराधना गर्दा। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला। सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न गर्नुभएको छ, दिनभरि पाठ गरेर 100 पटक पुर्याउँदा त्यसको फल मिल्दैन भन्ने सुनेको छु, खासमा के होला, दिनभर पाठ गर्न हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। एक त धेरैले के गर्नुभएको छ भने धेरै भिडियो हेर्नु भएको छ र धेरैको कुरा सुनिरहनु भएको छ, यो सही हो कि त्यो सही हो कि यो गर्ने हो कि त्यो गर्ने हो कि भन्ने भइरहेछ। जसरी तपाईँले आफूले गर्दै आइरहनु भएको छ मजाले त्यसैलाई कन्टिन्युटी गर्नुहोस्। बस एउटा छुटाउनै नहुने कुरा भक्ति, भाव, विश्वास, आस्था र समर्पण यति चाहिँ छुटाउनु भएन है हनुमानजीको आराधना गर्दा। अरू तपाईँले जसरी विधिवत गर्दै आउनु भएको छ त्यसरी मजाले हनुमानजीको हनुमान चालिसा पाठ गर्नुहोस्। तपाईँले हनुमान चालिसा 100 चोटि पाठ गर्न पर्छ भन्ने छैन, सक्नुहुन्छ गर्नुहोस्, त्यसको फल प्राप्त तपाईँलाई अद्भुत हुनेछ। सकिन्छ 100 चोटि पाठ गर्नुहोस्, मैले अघि पनि भनिसकेँ, सकिन्छ 100 चोटि पाठ गर्नुहोस्, सकिँदैन भने कम्तीमा 7 चोटि पाठ गर्नुहोस्। अब तपाईँ 100 चोटि पाठ गर्नेको दौडामा हुनुहुन्छ र तपाईँको मन आत्तिएको छ, 100 चोटि कति बेला पुग्छ भनेर तपाईँले पाठ गर्नुहुन्छ, हबडतबड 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 गरेर पाठ गर्नुहुन्छ, त्यो पाठ गराइ पनि भएन, त्यो पाठ गर्नुको कुनै मतलब पनि भएन, त्यो पाठ गर्नुको कुनै तुक पनि भएन। त्यसै कारणले गर्दा समय छ, दिनभरिको समय छ, तपाईँले आनन्दले पाठ गर्न सक्नुहुन्छ भने 100 चोटि मात्र होइन 200 चोटि पाठ गर्नुहोस्। मैले अघि नै पनि भनिसकेको छु, 200 चोटि पाठ गर्नुहोस्, 300 चोटि पाठ गर्नुहोस्, जति सक्नुहुन्छ धेरै त्यति पाठ गर्नुहोस्, तपाईँलाई त्यसको फल अद्भुतै मिल्छ। हनुमान चालिसामा जो सतबार पाठ कर कोही छुटै बन्दी महासुख होई भनेर चौपाईमा भने तापनि तपाईँले 100 चोटि पुर्याउन सक्नुहुन्छ, अद्भुत राम्रो, मजाले पाठ गर्नुहोस्, 100 चोटि पुर्याउनुहोस्। यदि सक्नुहुन्न भने 7 चोटि पाठ गर्नुहोस्। जो सतबार भनेको कि 100 चोटि हो कि 7 चोटि हो, कि 7 चोटि पाठ गर्नुहोस्, सक्नुहुन्छ, समय पर्याप्त छ, आनन्द छ, भगवानको ध्यानमै आज बस्छु भनेर मजाले आनन्दले पढ्ने सोच विचारमा हुनुहुन्छ भने 100 चोटि मात्र होइन 200 चोटि तपाईँले पढ्नुहोस्, भगवान हनुमानजीको अद्भुत कृपा तपाईँलाई प्राप्त हुन्छ। अर्को कुरा, यदि तपाईँले सङ्कल्पित कार्य गर्दै हुनुहुन्छ, सङ्कल्प लिएर हनुमान चालिसा मैले यति पटक पाठ गर्छु भनेर सङ्कल्प गर्नुभएको छ भने फेरि त्यो सङ्कल्पमा तपाईँले जतिचोटि भन्नुभयो त्यतिचोटि तपाईँले पढ्नै पर्ने हुन्छ। फेरि यदि तपाईँको सङ्कल्पित कार्य छैन, तपाईँले आफ्नो कल्याणको निम्ति गर्नुभएको छ भने तपाईँले दिनको एकै पटक पाठ गरे पनि त्यो एक पटकले पनि अद्भुत लाभ तपाईँलाई र अद्भुत फल प्राप्त हुन्छ। मैले भन्दै आइरहेको छु धेरै भिडियोहरूमा, यो धेरैचोटि पाठ गर्ने चक्करमा तपाईँले गरिरहेको पनि सबै बर्बाद हुन्छ। त्यसकारणले गर्दा जति आफूले सकिन्छ बरु थोरै गर्ने तर मिठो गर्ने, भगवान हनुमानजीको असीम कृपा प्राप्त गर्ने। धेरै पाठ गर्ने चक्करमा तपाईँको मन स्थिर पनि हुँदैन, तपाईँको मनको भगवानप्रति लगाव पनि हुँदैन। बस तपाईँको कन्सन्ट्रेट के हुन्छ, मैले हनुमान चालिसा यतिचोटि पुर्याउने हो भन्नेमा मात्रै तपाईँको दिमाग केन्द्रित रहन्छ। अब दिमाग केन्द्रित त्यतिचोटि पुर्याउने हो भन्नेमा तपाईँको दिमाग केन्द्रित भइसकेपछि तपाईँको पाठ पनि राम्रो हुँदैन। त्यस कारणले गर्दा प्रत्येक दिन 7 चोटि पाठ गर्नुहोस्, एकदम अद्भुत हुन्छ। 7 चोटि त मजाले तपाईँले पुर्याउन सक्नुहुन्छ। अनि अर्को कुरा, दिउँसो पाठ गरेको फल प्राप्त हुन्छ कि हुँदैन? यदि तपाईँको सङ्कल्पित कार्य होइन, तपाईँले आफ्नो कल्याणको लागि हनुमान चालिसा पाठ गर्नुभएको छ र नित्य दिन तपाईँले आफ्नो डेली रुटिनमा राख्नुभएको छ भने उठ्दा पढ्नुहोस्, सुत्दा पढ्नुहोस्, हिँड्दा पढ्नुहोस्, दौडेर पढ्नुहोस्, जसरी पढ्नुहोस् हनुमान चालिसा पढ्नुहोस्। हनुमान चालिसाले तपाईँलाई अद्भुत फल प्राप्त दिनेवाला छ, यसमा कुनै पनि संशय छैन। धेरैका कुरा सुन्नु भएको छ, 100 चोटि नै पाठ गर्ने है भनेर लागि पर्नु भएको छ। 100 चोटि पाठ गर्नुहोस् किन पनि भनेको भने सक्नुहुन्छ, समय छ भने 100 चोटि पाठ गर्नुहोस्। 100 चोटिको मात्रै कुरा रहेन, 200 चोटि, 300 चोटि, 500 चोटि, 1000 चोटि तपाईँले पढ्नु न, जति बढी पढ्नुहुन्छ त्यसको फल त तपाईँलाई प्राप्त हुनेवाला नै छ। त्यस किसिमले गर्दा 100 चोटिमै गएर नअल्झिनुहोस्। 100 चोटिको चक्करमा फेरि तपाईँले 7 चोटि पनि पढ्नु। त्यस किसिमले गर्दा थोरै पढ्ने, प्रष्ट पढ्ने, आनन्दले पढ्ने, धैर्यताका साथ पढ्ने, भगवान हनुमानजीमा टोटल डेडिकेसन हुने। बस यति गर्नुभयो भने भगवान हनुमानजीको तपाईमा असीम कृपा हुन्छ र भगवानले तपाईमाथि कृपा वर्षाउनुहुनेछ। फेरि पनि भन्दैछु, धेरैको कुरा सुने तापनि आफ्नो मनको, आफ्नो हृदयको सुन्नुहोस्। आफ्नो हृदयले के भन्छ त्यही अनुसार मजाले भगवानको आराधना गर्नुहोस्। केही कुरो बुझ्नु भएको छैन, केही कुरोमा द्विविधा छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ, वाट्सएप कलमा पनि जोडिन सक्नुहुन्छ। वाट्सएप कलमा जोडिएर डाइरेक्ट प्रश्न गर्न सक्नुहुन्छ र तपाईँ सरसल्लाह, सुझाव र आफ्नो प्रश्नको उत्तर पाउनुहुनेछ। मैले अघि नै पनि भनिसकेको छु, गुरुमुखी हुनुहोस्, एकजनाको सुन्नुहोस् र एकजनाको मार्गनिर्देशन अनुसार यदि तपाईँ चल्नुभयो भने पनि मार्गनिर्देशन अनुसार चल्दाखेरि तपाईँहरूले गर्दै आइरहेको पूजा आराधनामा केही त्रुटि, कमी कमजोरी भयो भने पनि त्यसको दोष लाग्दैन। त्यस कारणले गर्दा शास्त्रसम्मत कुरा सुन्नुहोस्, शास्त्रीय कुरा सुन्नुहोस्, शास्त्रले के भनेको छ त्यसलाई मान्दै जानुहोस् र गुरुहरूले भनेको कुराहरू सुनेर गुरुहरूको मार्गनिर्देशन अनुसार चल्नुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ। तर कतिपय कुराहरू धेरैको सुनेर दिमाग ब्ल्याङ्क गराउनुभन्दा आफ्नो हृदयले भनेको सुन्नु र त्यही अनुसार भगवानको आराधना गर्नुहोस्। अति उत्तम हुन्छ, अति अद्भुत लाभ हुन्छ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।